म त खिच्दै हेर्छु। सम्भव।
उता स्याम्पू कस्तो त स्याम्पू।
मेरो नाम कृष्ण भण्डारी, मेरो घर मालिका गाविस वार्ड नम्बर 9 विनायक दैलेख। म पेसाले शिक्षण गर्छु। दुल्लु दैलेख जिल्लाको पर्यटकीय र ऐतिहासिक स्थल हो। यस क्षेत्रको विकासको निमित्त बोल्ने मान्छेहरू कमी भएको कारणले यो क्षेत्र ओझेलमा परेको देखिन्छ र यसलाई मिडियामा ल्याउन सक्ने हो र यसको धार्मिक ऐतिहासिक महत्त्व प्रकट गर्न सक्ने हो भने यो ठाउँ भोलि पर्यटकीय स्थल बन्न सक्छ। दैलेख जिल्लामा यस्ता धेरै ठाउँहरू छन् र यिनीहरूको महत्त्वको बारेमा बोल्ने र यसलाई उजागर गर्ने शक्तिको अहिले पनि खाँचो छ। यहाँबाट गएका जनप्रतिनिधिहरूले केही हदसम्म कुरा उठाएको त सुनिन्छ, तर पनि राजनैतिक अस्थिरताको कारणले ती कुराहरू पुरा हुन सकिराखेका छैनन् र दुल्लु क्षेत्रको विकास पनि त्यो श्रीस्थान नाभिस्थान हुँदै यो दुल्लुको ऐतिहासिक, भौगोलिक, यसको चाहिँ प्राकृतिक सांस्कृतिक महत्त्व बढेको खण्डमा यहाँका जनताहरूको आय स्तर आफै चाहिँ माथि उठ्नेछ र भोलि यो क्षेत्रमा चाहिँ थुप्रै विकासका सम्भावनाहरू छन्। यो चाहिँ धार्मिक पर्यटकीय क्षेत्र बन्न सक्नेछ र यहाँका मान्छेहरू भोलि गएर स्तरीय जीवन बिताउन सक्षम हुनेछन् भन्ने चाहिँ हामीलाई विश्वास छ। तर यी कुरा चाहिँ उजागर गर्न बाँकी छ।
गोपाल विक्रम शाह, म शिक्षक हो। यो एउटा मुसलमान सम्राट फिरोज शाह तुगलक भन्नेसँग राजा पृथ्वी मल्लको लडाइँ भएको थियो र त्यस लडाइँमा पृथ्वी मल्लले विजय प्राप्त गरेका थिए। त्यसै अब विजय उत्सवको रूपमा उनले यो एउटा यस्तै तिब्बतमा छ र एउटा त्यस्तै चाहिँ सिमला भन्ने ठाउँमा छ। श्याम यी तिनवटा कीर्तिखम्ब छन् र हामी सबैको एउटा आग्रह के छ भने पुरातत्व विभाग तथा नेपाल सरकारसँग यसको संरक्षणका लागि विशेष पहल कदमी गरिदियोस् र भोलि भविष्यसम्म सबै खसहरूको ऐतिहासिक चिनारीको बारेमा थाहा होस् भन्ने हाम्रो कामना छ।
Sound off.
ऊपर प्लास्टिकमा च्यात्या बाबा।